वर्ष वास्तवमा यो विश्वभरि महामारीको रूपमा फैलिएको कोभिडको असर हाम्रोमा पनि नपर्ने भन्ने कुरा भएन, हाम्रोमा पनि पर्यो नै। तर त्यसको व्यवस्थापन चाहिँ हामीले निकै राम्रोसँगले गऱ्यौँ। त्यसको त्यस्तो ठुलो असर देखा पर्न दिएनौँ कोभिडको असर। किनभने सबैभन्दा पहिले मैले गरेको प्र्याक्टिस के छ भने म नगरपालिकामा मेयर भएर आइसके पछाडि मैले सबैभन्दा पहिले समन्वय र सहकार्यलाई उच्च प्राथमिकतामा दिएको छु। चाहे आफूसँग आफ्नो निकटतम प्रतिस्पर्धी होस्, आफ्नो दल होस् वा आफ्नो दलभन्दा बाहिरको होस्, सबै राजनीतिक दलहरूसँग समन्वय सहकार्य गरेर अगाडि बढेको। जस्तो मास्टर प्लानमा पनि सबै दलको सहभागिता छ। त्यो एउटा मेरो चाहिँ महत्त्वाकांक्षी योजना, मेरो एउटा सपना, त्यो साकार गर्नको लागि सबै टिमलाई समेटेर गऱ्यौँ। त्यस्तै कोभिडको बेलामा पनि कोभिड रोकथाम तथा नियन्त्रणसँग नगर स्तरीय समन्वय समिति बनाएँ। त्यसमा सबै दल, राजनीतिक दलहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर हामीले त्यहाँ बसेर सामूहिक हिसाबले काम गऱ्यौँ। र त्यसको कारणले गर्दाखेरि हाम्रो त्यस्तो हामी सबै एक ठाउँमा उभिएर सामना गर्दाखेरि अलिक सहज हुने रहेछ। त्यसको व्यवस्थापन पनि राम्रै हो। जस्तो गत वर्ष हामीले अब हाम्रो धेरै नागरिकहरू काठमाडौँमा चाहिँ विभिन्न रोजगारी, अध्ययन, औषधि उपचारका लागि चाहिँ काठमाडौँ आएर बस्नुपर्ने अवस्था थियो। त्यो बेलामा चाहिँ अब लकडाउनको कारणले गर्दाखेरि बाहिर निक्लिन नमिल्ने, उनीहरू कतिपय मान्छेहरू त एउटा सीमित एक हप्ताभन्दा बढी खाद्यान्न भण्डारण सञ्चित गरेको हुँदैन, किनभने अध्ययनमा आएको, औषधि बजारमा आएको मान्छेहरूको त वा हुने खानेको पनि हुँदैन। किन त्यस्तो अवस्थामा आफ्नो भण्डारण सञ्चित अन्न सकिएर भोकले छटपटाएर मर्ने अवस्थामा रहेको नागरिकहरूलाई मैले झन्डै 1700-2000 नागरिकहरूलाई काठमाडौँबाट उद्धार गरेर लिएर गयौँ हामीले। त्यस पछाडि दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेको मान्छेहरू पहिचान गरिकन नगरपालिकाले खाद्यान्न राहत वितरण पनि गऱ्यौँ। कोभिडको बेलामा हामी अग्रभागमा बसेर विभिन्न स्वास्थ्यकर्मीहरूको चाहिँ मनोबल बढाउनको निमित्त विभिन्न स्वास्थ्य सामग्रीहरू लिएर म आफै कुनै दिन पनि लकडाउनले सबै मान्छेहरू कोठाभित्र हामीले हेऱ्यौँ, सामाजिक सञ्जालहरू विभिन्न मिडियाको माध्यमबाट हेर्दाखेरि मान्छेलाई समय काट्नु एकदमै गाह्रो थियो, तर हामीलाई समय पाउन गाह्रो थियो। हामी आफै अग्रभागमा बसेर चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मीहरूको मनोबल बढाइदिनको लागि, नागरिकहरूको व्यवस्थापन गर्नको लागि, त्यस्तै अलपत्र बसेको चाहिँ केही इन्डियाबाट आएर सिमानामा अलपत्र परेको नागरिकहरूलाई पनि हामीले चाहिँ रेस्क्यु गरेर नगरपालिकामा घर घरमा पुर्याउने व्यवस्थापन गऱ्यौँ।
व्यस्तता झन् बढ्यो।
1700 भन्दा धेरै नागरिकहरूलाई काठमाडौँ रहेर अलपत्र परेको नागरिक नगरपालिकाले नेतृत्व गरेर सवारी साधन नै उहीँबाट नगरपालिकाबाट पठाइदिएर लिएर घर घर पुर्याउने व्यवस्थापन हामीले गऱ्यौँ। र त्यो सँगै महामारी फैलिएर गयो भने यसलाई कसरी रोकथाम नियन्त्रण गर्ने भन्ने विषयमा चाहिँ नगरपालिकाले प्रत्येक चाहिँ वडाहरूमा हामीले चाहिँ हाम्रो स्वास्थ्य कार्यालयहरू छन्, स्वास्थ्य कार्यालयहरूलाई चाहिँ हामीले क्वारेन्टिनका रूपमा राख्यौँ। नगरपालिका स्तरीय चाहिँ आइसोलेसनहरू बनायौँ, आइसोलेसन केन्द्रहरू बनायौँ र एक खालको हाम्रो पूर्व तयारी थियो। तर यो सुखद नै मान्नुपर्छ, त्यति धेरै कोभिडको सङ्क्रमित हाम्रोमा देखिएन पहिलो चरणमा र हामी सबै नागरिक राजनीतिक दलहरू मिलेर त्यसको सामना गऱ्यौँ र कोभिड नियन्त्रणका निम्ति हामीले चाहिँ सफल पनि भयौँ।
सफल पनि भयो।
अब दोस्रो यो आइराखेको छ, यसलाई नियन्त्रण गर्नको लागि पनि हामी सचेत छौँ, सचेत हुनुपर्छ। यो चाहिँ ख्यालठट्टाको विषय होइन। त्यसो हुनाले गर्दा किनभने यो अरूको स्वास्थ्यसँग सरोकारको विषय होइन, आफ्नै स्वास्थ्यसँगको सरोकारको विषय भएको हुनाले जति स्वास्थ्य मापदण्डहरू हामीले अपनाउन सक्छौँ त्यति नै हामी सुरक्षित हुन्छौँ।
आफ्नै स्वास्थ्यसँग
यो अब यो अरूको लागि होइन, यो आफ्नै लागि हो, आफ्नै स्वास्थ्यको लागि हो।
जीवन रहेको अरू सब थोक रहन्छ।
त्यो हिसाबले हामी सबैले बुझ्नुपर्छ र यसलाई रोकथाम नियन्त्रणका लागि हामी चाहिँ लाग्नुपर्छ।